नमस्कार, सचेत युवा समूहको पक्षबाट म करण क्षेत्री विशेष एउटा विषयलाई लिएर म मिडिया समक्ष उपस्थित भएको छु। त्यो के भन्दा हिजो जुन सिलगढीमा हाम्रो गोर्खे चेलीहरूमाथि जुन एउटा नस्लवादी प्रतिक्रिया अनि साम्प्रदायिक जुन एउटा विचारधाराले हेरिएर उहाँहरूमाथि विदेशीको लाञ्छना लाग्ने एउटा जुन प्रसङ्ग आयो, त्यसलाई लिएर हामी अत्यन्त दुखी छौँ, हामी आक्रोशित छौँ। किन भन्दाखेरि भारतमा जहिले पनि हामीले यो अहिलेदेखिको र नयाँ कुरा होइन, जहिले पनि हामीले यो लाञ्छनाहरू, यो आरोपहरू सहँदै आउनु परिरहेको छ। यो चिजहरूलाई हामीले सामना गर्नु परिरहेको स्थिति छ। अनि यो कहिलेसम्म हामीले सहनुपर्ने एउटा अत्यन्त दुःख लाग्दो कुरा हो। मलाई लाग्छ कतै न कतै भारत सरकारले हामीलाई न्याय नदिनु पनि त्यसको प्रतिफल पनि हो, यो सब कुराहरू त्यसैको नतिजा पनि हो। अनि जहिले पनि भारतमा हामी सिलगढी भनेको गोर्खाहरूले स्थापित गरेको ठाउँ हो, त्यसको इतिहास खोजेर लानु हो, पढ्नु हो, हेर्नु हो, बुझ्नु हो भने त्यो गोर्खाले नै बसाएको बस्ती हो। तर आज सिलगढीमा आएर बसेका बाहिरकोहरू, जो सिलगढीदेखि बाहिरकोहरू आएर बसेका छन्, उहाँहरूले हाम्रो गोर्खेमाथि जसले सिलगढी स्थापना गरे, जसले सिलगढीलाई स्थापित गरे, बनायो, उहाँहरूमाथि विदेशीको, नेपालको अथवा अन्य प्रान्तको भनेर लाञ्छना लगाउनु कहाँसम्म सही हो? यस विषयलाई लिएर गोर्खाको नाममा राजनीति गर्नेहरूले, गोर्खाको नाममा सङ्घ संस्था चलाउनेहरूले सबैले उच्च स्तरीय कानुनी कारबाहीको निम्ति अघि आएर काम गर्नुपर्छ। हुन त पक्राउ परिसकेको खबरहरू हामीले पायौँ, तथापि यस्तो ताकि यो घटनाहरू फेरि नदोहोरियोस् भनेर यसको उच्च स्तरीय कानुनी कारबाही हुनुपर्छ भनेर सचेत युवा समूहको पक्षबाट म माग राख्न चाहन्छु।